रायोको साग चाहिँ यहाँ रेडी भइसक्यो सुँगुरको मासुसँग खानुलाई। हल्का ग्रेभी लगाइदिउँ, झोल लगाइदिउँ। हेलो, गुड मर्निङ, नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ न्यु डे न्यू भ्लग। अनि आज चाहिँ हामी हाम्रो कटेज छाउन आँटेको, छाउन सुरु गरेको। म त छाउन जान्दिनँ, पापाले छाउँदै हुनुहुन्छ। अनि सँगसँगै आज चाहिँ टाइटल र थम्बनेलमा सायद pork meat cooking and eating vlog आउँछ होला सायद, किनभने हिजो मासु ल्याएको थियो अनि हिजो चाहिँ खाएन, अब आज बिहान पकाएर खानु छ भन्दै आजको सुरुवात चाहिँ म तपाईँलाई घर छाएको देखाएर सुरु गर्छु। के भयो मम्मी?
कहाँ गयो कलो कति
के भयो? के भयो?
हात धुन्छ है। ए उताले भन्नुलाई बोलाउँछु भात।
भाटा पो तास्नु पर्ने रे म त। पापाले चाहिँ यहाँ दाँती लाउँदै हुनुहुन्छ। यो पहिलो हारलाई चाहिँ दाँती भन्छ। दाँती त छिटो पो हुँदो रहेछ त। दाँती त छिटै भयो त। अर्कोको लागि चाहिँ भाटा तास्नु भयो मैले? मासु हारको लागि चाहिँ भाटा तास्नु? कति भाटा लाग्छ?
5 भाटा जान्छ कि पातोमा,
त्यत्रो धेरै लाग्छ?
पातलो छैन भने त्यतिमा भाटा लाउनु।
खर पनि थप्नुपर्छ?
अब यसमाथि यसमाथि गर्दै
ए हो,
भरिमा यति नभए एक मुरी
म खर थप्नु?
जति बाक्लो भयो भाटा त्यति खप्छ।
ए ओहो, भात खाउँ होला है मै?
भात पनि थोरै पो छ आज त,
हुन्छ, के हुँदैन।
तर खिचडी पाक्छ त।
सुँगुरको मासु नि खानु भन्छ,
पकाएर खाऊ।
आधी मात्रै खानु पर्ला अहिले,
अच्छा, त्यति मासु पनि के हारियो।
धेर पो हुन्छ त दुईजनालाई त।
अर्को मासु 4-5 चोक्टा 6 चोक्टा मात्रै बनाएर खान्थ्यौँ उसले गालेर।
ठुल्ठुलो
अँ, त्यसले मात्दैन पनि, वाक्क वाक्क लाग्दैन पनि, गालो अनि खा। करेला भैँसीको सिकुटीमा करेला त्यति लामो काटो, चिरा चिरा बनायो अनि छर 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 उम्लिनु सिकुटी उम्लेको बेला लगाइदियो, पाक्यो, मासु जस्तै हुन्छ। घर पुर्याउनु।
दुखाले दुखाले।
मासुको सुस्तो भए किन त्यस्तो।
आहा,
हुन्छ, त्यो 3 मुठा खर निकालिदिनु
3 मुठा
त्यो।
यो।
काटिदिउँ यो बाबा डोरी, यो काटिदिउँ चोया। यता लड, यता कता पो लडो। ल ल ल ल
टोकेर मछार्नु के झुस झुस काट्दैन।
ए बाबा, ए
के
अर्को पनि।
आइपुग्यो हामीले त यो लग्ने र
मम्मीले 3 बोट साग छ भन्नुभएको थियो, कता हो? एक बोट सायद यो होला। अनुहार देख्नुपर्ने, पिठ्यौँ देखिए जस्तो छ नि मेरो।
हेर्नु चल्ला बरो
खानुभयो? हाम्रो मासु चाहिँ यति हो। यो सबै पकाइदिउँ कि अलिकति राखेर पकाउँ भन्नेमा दोमन छ म। सबै पकाइदिउँ कि एकैतालमा।
राम्रो राम्रो धुलो नै थोरै मिरे।
यति मासु त के राख्नु भन्ने कुरा भयो त। रायोको साग चाहिँ यहाँ रेडी भइसक्यो सुँगुरको मासुसँग खानुलाई। यो त हड्डी पो रहेछ त, यस्तै पकाइदिन्छु म। तात्यो कि नै हो? आमा तातेर खतरा तातिसकेको छ। अब चाहिँ म मासु लगाइदिन्छु भन्दैछ। लडी पठाएर ओइ के भएको यो? किन यस्तो भएको? ल
मासु सासु आउँछ।
छ। आया के पारा हो यस्तो? मासु त नखोज्दो रहेछ नि त।
मासु चाहिँ पाकिसक्यो भन्दा नि हुन्छ। अब मसला लाउँछु। अब चाहिँ म साग लाएर भुट्छु एकछिन।
ए साग बाँकी नै छ।
साग चाहिँ यसरी बटारेर लाएकै ठिक हुन्छ।
पराक पराक।
मासुमा चाहिँ लामो लामै। फेरि सागमा मासु गराउने हो कि यति नै लाउनु पर्यो। त्यो पनि लगाइदिउँ हौ, लगाइदिउँ नै। अब चाहिँ हाम्रो दाल छैन नि त आज, सो हल्का ग्रेभी लगाइदिउँ, झोल लगाइदिउँ। यहाँ कराई तातेकै थिएन त, छ्याइ गरेँ कि हो, छ्याइ पनि गरेन त। ल अब चाहिँ तिउन पस्काउँ। ग्रेभी झन्डै भएछ सुकेर, साग मात्रै पापालाई जान आँटेको, मासु जानु छोडेर त फेरि अति लोभी भइहालिन्छ नि होइन। नुन लागेछ
हुन्छ यतिको।
ढिँडो खाएर भात खानुभएको? ए, मम्मीले चाहिँ किनेमासँग खानु हुँदैछ, किनेमा र साग। बत्ती गएको थियो आज त, बत्ती पनि कति पिलिक पिलिक गरेको।
हुन्छ हुन्छ। बापलाई दिक्कै लगाइसक्यो चल्ला।
ठिक भएछ। साग चाहिँ मिठो बनाउँछ क्या है बाबा? रुगा अलिक ठिक भयो रुगा? औषधि खानु।
बिहान पनि भुलिहाल्छु। तपाईँलाई खानु कि रोल खानु?
खोकी कस्तो छ?
अस्तिभन्दा अलिक ठिक।
दुइटै खाने। अब चाहिँ खाना खाइसक्यौँ हामीले। अनि यो रेलिङ चाहिँ खासमा यसरी अल्झाएर बाँधिरहेछ। अनि यो प्लान्टहरू पनि मैले नमुनाको लागि राखेको हो, कस्तो देखिन्छ भनेर। अनि अब हाम्रो डेकोरेसन चाहिँ लगभग लगभग यस्तै नै हो। यो यही रेलिङ बस्छ, यो बानसान गरेर कसरी हुन्छ यो। अनि यताको साइडमा रेलिङ बस्दैन होला सायद, किनभने पस्नुपर्छ निस्किनुपर्छ म उता जानुलाई। अनि यो माथिल्लो साइड र यताको साइड चाहिँ पुरै नै ब्लक हुन्छ। यहाँ बाँस ठोकेर सम्भवतः भयो भने, पैसा भयो भने चाहिँ प्लाइ ठोकेर त्यसमा पुरै वाइट पेन्ट गर्ने भन्ने छ। अनि भित्र चाहिँ एक दुईवटा ऱ्याक बनाएर प्लान्टहरू राख्ने, अनि यस्तो सामानहरू राख्न मिल्ने खालको बनाउने भन्ने प्लान छ। अनि आजको भिडियो चाहिँ यति नै हुन्छ। होप आजको भ्लग राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला भन्दै यो घरको चाहिँ म डे बाई डे अपडेट दिँदै जाँदैछु। अब चाहिँ म भिडियो एडिट गरेर अब अपलोड गरेर फेरि भरे 5 बजे त पब्लिस पनि गर्नु छ। सो आजको भिडियोबाट चाहिँ बाई बाई। हाम्रो कटेज कस्तो लाग्यो भनिदिनु होला।